अनु चेली, तपाईँ मेरो लाइभमा जोइन हुनुहोस्, कुरा प्रष्ट पारौँ। त्यो मलाई कुरा तन्काइराख्नु मलाई मन पर्दैन। यहाँ मेरो लाइभमा जोइन हुनुहोस् तपाईँ, कि म मेसेन्जरको कल उठाउनुहोस्। हेलो, चेली, ल ल भन्नुहोस् त, तपाईँले पुरैबाट लाइभ सुन्नुभयो?
हेलो हजुर, ल भन्नु भाइ। मैले सुनिरहेको छु भाइ। हो, मैले भनेको हो तपाईँलाई, मैले नभनेको होइन, भनेको तपाईँलाई मैले होइन काम जिम्मा दिएको हो।
तर कसरी भन्नुभयो?
तर मेरै यहाँ सुन्नुहोस् भाइ, तपाईँको मात्रै कुरा एकरो हुँदैन।
होइन होइन, तपाईँले मलाई के लेखेर जिम्मा दिनुभएको?
हामीले यहाँ सुन्नुहोस् न, पहिला मेरो कुरा सुन्नुहोस् भाइ, त्यस पछाडि तपाईँको मैले कुरा सबै सम्पूर्ण कुराहरू तपाईँको मैले सुनिसकेको छु होइन।
ल ल बोल्नुहोस् है। अँ उम्,
मेरो पनि तपाईँले केही कुरा सुन्नुपर्छ।
उम्,
किन भन्नु न, तपाईँलाई मैले जुन एउटा विश्वास, एउटा आदर, एउटा होइन माइती जस्तो सम्झेर मैले तपाईँलाई एक महिनासम्म फलो गरेर तपाईँलाई मैले काम जिम्मा लगाएँ, हो कि होइन भन्नु त?
उम्, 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 उम्,
पछाडि जिम्मा लगाइसके पछाडि यसो त्यसो गरेर हामीले 24 घन्टा नकाटिकन त्यो बाजीलाल त्यसलाई भेटाइयो पनि, काम पनि भयो, हो कि होइन भन्नुहोस्?
उम्, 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 उम्,
भेटाइयो।
उम्,
भेटाए पछाडि तपाईँलाई भाइ यो ठाउँमा मान्छे भेटायो, यो ठाउँमा चाहिँ जानु, यसरी जानु भन्दाखेरि त्यो हाम्रो गाउँको म चोर डाकाहरू चित्रे 100% त्यो चोरहरू हो। म सिधा भन्छु लाइभमा तपाईँले सुनाइराख्नु भएको थियो अघि, मैले सुनिरहेको छु।
उम्। अनि तपाईँले यो कुरा, अनि यो कुरा तपाईँले किन भन्नु भएन अनुचेली?
यहाँ सुन्नुहोस्, म भन्दैछु, म पुरा भन्नु पाऊँ, म तपाईँलाई अहिलेको समेत पनि म डिटेलली भन्नु चाहन्छु। तपाईँ होइन त्यहाँदेखि तिनीहरू चोरहरू थियो भनेर मैले त्यतिखेर तपाईँलाई एउटा बाजीलाल फरार भनेर हामीले कतिजनाको ग्रुप बनाएको थियो भाइ होइन।
होइन अनुचेली, एउटा कुरा तपाईँले भन्नुभयो, अहिले तपाईँले सुन्नु न।
तपाईँले आएर मलाई एक वचन सोध्नुहुन्थ्यो कि, तर त्यो काम पनि मलाई सोध्नु भएन। तपाईँहरू तिनजना खुसीले मिलेर तपाईँहरूकै काम गर्नुभयो, तपाईँहरूको मन लागि गर्नुभयो, हो कि नै भन्नु त?
अरे खुसीले मिलेर कि तपाईँले मलाई टिम बनाइदिनु भएको अनुचेली?
एक वचन आएर हो। यहाँ सुन्नुहोस् भाइ, टिम बनाइएको थियो, एउटा सुत्ने, एउटा ओछ्यानमा सुत्ने श्रीमान र श्रीमतीको त विश्वास हुँदैन थियो भने भाइ होइन, तपाईँले त्यतिखेर चाहिँ कसरी उसमाथि चाहिँ विश्वास गर्नुभयो?
तपाईँले मसँग भेटाइदिनु भएको कि तपाईँहरूको माइती चाहिँ मैले खुसीले मसँग उसँग जोइन भएको?
काम त मैले दिएको थिएँ नि भाइ, तपाईँलाई काम गरिदिने तपाईँ हो हाम्रो सबैभन्दा ठुलो भनिसकेर तपाईँलाई जिम्मा लगाइसके पछाडि त तपाईँले एक वचन चेली यस्तो काम गर्दैछु मैले, पैसा पनि यसरी उठ्यो चेली, यो पैसा चाहिँ मैले राख्ने हो कि तपाईँको माइतीलाई दिने, के गर्नु त चेली भनेर तपाईँले मलाई सोध्नुभयो।
होइन, तपाईँले मलाई लेखेर जिम्मा लाउनु भएको?
ग्रुपमा आएर म त घरमा हाउसमा काम गर्ने चेली हो, काम गर्ने केटी हुँ होइन, अर्काको ठाउँमा त भाइ
ए बाबा, ए अनुचेली, ए अनुचेली, तपाईँले मेरो गाउँको माइती सँगै खेलेको सँगै नाचेको भनेपछि मैले चाहिँ तपाईँलाई कल गरी गरी सोध्ने? तपाईँले यो
भाइ भाइ हो माने, मैले मेरो गाउँको सँगै एउटै गाउँको हो, म घरमा पनि पुग्न सक्छु त्यो माने, तर पनि एउटै बाउले जन्माएको एउटै बाउ आमाको त विश्वास हुँदैन भने भाइ अरूको विश्वास कसरी गर्नुभयो त?
सिचुएसन तपाईँलाई थाहा छ हामीले कसरी त्यहाँ पुग्यौँ रातिको 8 बजी? होइन, रात हामीले यहाँ कसरी त्यो कामलाई अन्जाम दियौँ त्यो तपाईँलाई थाहा छ?
कमसेकम तपाईँले त मलाई एक वचन आएर सोध्नुहुन्थ्यो। ल मलाई त तपाईँले सोध्नु सक्नु भएन भाइ, तर तपाईँले आएर के अरे म्यासेज त हाम्रो भोइस म्यासेज त कमसेकम एकपल्ट हेर्नु सक्नुहुन्थ्यो, त्यो पनि छैन।
ल, तपाईँको मेसेज मैले कहाँ हेरिनँ अनुचेली?
तर तपाईँलाई मैले म्यासेज गर्दै गएँ, भन्दै गएँ, बोल्दै गएँ।
तपाईँको मेसेज कहाँ हेरिनँ मैले? तपाईँको मेसेजको जवाब मैले कहाँ दिनँ?
हजुर
तपाईँलाई मैले पहिला पनि यो कुरा भनेको थिएँ, मेरो तपाईँको मात्रै एउटा काम छैन। तपाईँले के मलाई चौकीदार ठान्नु भएको?
हो, मैले माने, तर मैले पनि मेरै मात्रै काम गर्नु भनेको थिइनँ भाइ, मेरै मात्रै काम गर्नु भनेको थिइनँ।
होइन, तपाईँसँग आज म सिधै प्रश्न गर्छु, तपाईँले मलाई के बाजीलालको चौकीदार ठान्नु भएको हो?
जुन 50,000, यहाँ सुन्नुहोस्, 1 लाख रुपियाँ उठेको पैसामा 50,000 रुपियाँ पाएको हो, तर 50,000मा चाहिँ अब तिनजना तपाईँले दिनुभएको हो या होइन, तिनीहरूमै थाहा होला होइन, त्यो जुन तिनीहरू तपाईँहरूको तिनजना भेट हुन्छ होइन।
अनुचेली, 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 तपाईँले के ठग बाजीलालको तपाईँले मलाई चौकीदार ठान्नु भएको हो? चौकीदार ठान्नु भएको तपाईँले मलाई?
मैले तपाईँलाई चौकीदार पनि भनेको छुइनँ, एउटा काममा काम, एउटा जिम्मेवारी दिएको कर्तव्य तपाईँले पुरा गर्नुहुन्न भने पनि ठिकै छ र गर्नै पर्छ भन्ने पनि छैन।
के मैले तपाईँ कि मैले तपाईँको केस चाहिँ मैले 100% म सफल बनाइदिन्छु भनेको थिएँ, मैले लिएको हो।
जबसम्म तपाईँले आश देखाउनु भयो नि, चेली धैर्य रहनुभयो, तिम्रो लागि तपाईँको लागि हामी तपाईँको काम गरिरहेको छौँ, तपाईँको काम गरिरहेको छौँ। तर मान्छेलाई जबसम्म आश देखाइँदैन, आश देखाइन्छ नि, आश देखाए पछाडि एउटा हुन्छ, आश राखेर बसिन्छ भाइ।
अनुचेली, अनुचेली, तपाईँको बोलीदेखि नै मलाई यस्तो लाग्दैछ तपाईँ आफै एउटा क्षमता भएको आइमाई हो, गरेर देखाउनुहोस्। ल, आजबाट मैले लाइभमा भन्दै म तपाईँको केसमा म साथ दिन्न, तर मसँग भएको कागजपत्र म तपाईँको मान्छेलाई सुम्पिदिन्छु।
म दिनै पर्छ भन्ने पनि छैन, तर जस्ट कि होइन एउटा आश देखाइसकेपछि एउटा आश राखिन्छ, जितेन बान्तावाले गर्छ कि भनेर आश जसलाई पनि हुन्छ।
तपाईँले त्यो आशको तपाईँले त्यो आशको तपाईँले चकनाचुर पारिसक्नुभयो।
तपाईँले भन्नुभयो नि, यहाँ सुन्नुहोस् भाइ, तपाईँले भन्नुभयो नि धेरैजनाले धेरै धेरै यस्तो काम छ भन्नुभयो। योभन्दा अगाडि बाजीलालको कामभन्दा अगाडि तपाईँलाई यस्तो कामको प्रवेश आएको थियो भन्ने त नि मलाई पनि भन्नुहोस्। बाजीलालले यही बाजीलालको कामले गर्दाखेरि धेरै तपाईँलाई मान्छेले चिन्थ्यो भने बाजीलालको कामले गर्दाखेरि तपाईँलाई लाखौँले चिन्ने भएर लाखौँले आश गर्दै आयो कि जितेन बान्तावाले चाहिँ यति समेत गर्नु सक्दो रहेछ भनेर चाहिँ तपाईँलाई अहिले सबै सारा दुनियाँले तपाईँप्रति आश र भरोसा राख्न थालेको छ।
अरे अनुचेली, अनुचेली, जितेन बान्तावालाई नि, अनुचेली, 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 होइन, तपाईँले मलाई काम दिएको कुरा गर्नुभयो होइन, तपाईँले मलाई काम दिएको कुरा गर्नुभयो, कति तलब दिएर गराउनु भयो मलाई?
कस्तो कुरा गर्नुहुन्छ तपाईँले? ओके ठिक छ, मेरो काम गर्नै पर्छ भन्ने छैन, मलाई त्यो पैसाको उयो छैन, तर किनकि मान्छेले दिएको वचन हो, पुरा गर्नुपर्छ, बास यति मात्र हो मेरो भनाइ भाइ, अरू कुरा मेरो केही पनि होइन।
के मैले कसम खाएर वचन दिएको हो तपाईँलाई?
कसम खाएर दिएको या नदिएको त म्यासेजमा म्यासेजमा प्रत्येक छ चेली, तपाईँहरू नआत्तिनुहोस्। त मैले भने त्यो जुनले पैसा उठाएको जुनबाट भने त्यो भाग्नु सक्छ, त्यो भाग्नु सक्छ भन्दाखेरि तपाईँले के भन्नुभयो?
हो चेली, तपाईँलाई चेली अनु चेली तपाईँलाई मैले नआतिनुहोस् त भनेको रहेछु नि।
त्यो भागे तापनि बाजीलालको जेठू छ, बाजीलालको जेठू छ, तपाईँ ढुक्क परेर बस्नु चेली।
अनि खै त अनि तपाईँ, खै त तपाईँको मान्छे?
म के अरे त्यो मेरो यहाँनिर जसको जे गर्नुपर्ने छ मेरो काम छ अरे। 5 महिना भयो भाइ, 5 महिना भयो। मैले भने पहिला पनि दिदी पठाउँछु भन्ने, दिदी पर्दैन नपठाउनु चेली, के अरे यहाँ कमाओस् उतै भन्नुभयो।
दिदी त मैले किन पर्दैन भनेको तपाईँलाई थाहा छ?
ओके, त्यो पनि माने।
यो ठगियो केस सफल हुँदैन।
अहिले तपाईँले मलाई के भन्नुहुन्छ भाइ?
अनुचेली एकछिन तपाईँ सीमा पार गरेर नबोल्नुहोस्।
अहिले तपाईँ भए पनि या तपाईँको दिदी भए पनि आउनु।
तपाईँलाई सहयोग गरेको छु मैले।
विदेशमा छु भाइ, म पनि नेपालमा छुइनँ। नेपालमा भएको भए अहिले म तपाईँ भएकोमा कुदेर आइसक्थेँ होला, तर म पनि विदेशमा छु।
हैट, उहाँलाई कसले सक्ने बोल्नुमा यार।
म पनि अर्काको मुठीमा छु, अर्काको ठाउँमा अर्काले एउटा बेल्ट बजाएको अनुसारमा हामीले काम गर्नुपर्छ भने पछाडि म कसरी आउनु सक्छु भाइ भन्नुहोस्? म पनि बढ्थेँ होला, म पनि मान्छे हुँ होइन, म पनि यति अक्षर त म नपढे पनि बुझ्छु होला, चिन्छु होला होइन, म पनि बढ्थेँ होला अगाडि।
ल हेर्नुहोस्,
तर म अगाडि नेपालमा छुइनँ, म अर्काको ठाउँमा छु, भिसा फेरि लगाएर बसेको छु।
होइन तपाईँ यति साह्रो जान्ने बुझ्ने मान्छे किन चाहिँ अरूलाई केस जिम्मा दिनुहुन्छ हौ? तपाईँको दिदीलाई मैले किन नआउनु भनेको थाहा छ? यो ठगियो केस सबै केस सफल हुँदैन अनुचेली। त्यही भएर तपाईँको दिदीलाई भविष्य बनाउनु दिनुहोस्। किन यो ठगियोको पछाडि कुदाएर भोलि उहाँलाई पनि एउटा बिचल्ली बनाउनुहुन्छ भनेर मैले दिदीलाई नआउनु भनेको।
हो, त्यसो भने पछाडि चाहिँ त्यतिखेरै भनिदिनु भएको भए भइहाल्थ्यो नि चेली। अब यो पैसाहरू चाहिँ उठ्दैन होइन, यसमा हामी त नदौडियौँ, जे भए भयो सिद्धियो, बस धैर्य गर, धैर्य गर, धैर्य गर, धैर्य गर, धैर्य, आश नदेखाउनु भाइ।
ए त्यो कुरा तपाईँलाई चाहिँ थाहा थिएन? उठ्दैन थियो भनेर थाहा थिएन?
कसैलाई काम गर्छु भनेर यो काम गर्छु र पुरा गर्छु भनेर कसैलाई पनि जिन्दगीमा कसैलाई पनि आश नदेखाउनुहोस् भाइ, बस यति नै हो।
ए तपाईँलाई मैले आश देखाएँ।
तपाईँले मलाई सहयोग गर्नुपर्छ भन्ने जरुरी छैन, जरुरी छैन। जति अब जे गर त्यो खानेले गर्यो होइन, जित्यो जेसुकै, त्यो अब त्यो बाजीलालले जितेर गयो होइन, खानेले खाइहाल्यो। अब हामी यहाँनिर भुकेर मात्रै के गर्ने? यो फेसबुकको दुनियाँमा आएर होइन, नेटमा लिएर लाइभमा लिएर भुकेर मात्रै काम छैन। जति भुके पनि उत्तिकै हो होइन।
अनि तपाईँले पनि त लाइफमै भुक्ने काम गर्नुहुन्थ्यो नि त, त्यो तपाईँको चाहिँ
हो, मैले भुकेको थिएँ, म भुकेको थिइनँ होइन, भुकेको थिएँ, तर कसै तपाईँको आड लिएर मैले त्यतिखेर पनि भुकेको थिएँ। तपाईँको कतै जितेन बान्तावाले होइन अब कुनै कामहरू चाहिँ सक्सेस गरिदिन्छ कि भनेर, तर
के जितेन बान्तावाले तपाईँलाई गरेन र मद्दत गरेन कि सक्सेस हुनु मात्रै तपाईँको चाहिँ मान्यता हो?
गर्नुभएको हो, तर गर्नुभयो, गरेको पनि छैन भनेको छुइनँ।
अनि के तपाईँ चाहिँ सफल पार्यो भने मात्रै जितेन बान्ता वा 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 वा।
यहाँसम्म ल्याउनु भयो, तर बिच बाटोमा लिएर अलकच्चो पारेर छाडिदिनु भयो। तर जिन्दगीमा कसैलाई साथ दिन्छु भन्नु, साथ दिन्छु भनेर बिच बाटोमा लिएर कसैलाई पनि नफालिदिनुहोस्, बस यति मात्रै हो भाइ।
ए ए अनुचेली तपाईँहरू पैसा खुवाएर अलपत्र पर्ने तपाईँहरू, अनि जितेन बान्तावाले चाहिँ बिचमा लिएर अलपत्र पार्यो। वा अनुचेली, तपाईँको यसमा ताली बजाउँछु म।
ओके ठिक छ, त्यसो भने त तपाईँले कामको जिम्मा लिनुहुन्न थियो नि त, कस्तो कुरा गर्नुहुन्छ?
होइन, मैले लेखेर लिएको हो तपाईँको कामको जिम्मा।
गर्दिनँ म यो काम सक्दै सक्दिनँ भनेर तपाईँले पहिल्यै जिम्मा नलिनु भएको थियो भने होइन, त्यतिखेर अगाडि नै नबढिदिनु भएको थियो भने, एउटा आसपासमा नै अनु र साम्पाङलाई चाहिँ आसपासै नदेखाएर चाहिँ राखिदिनु भएको थियो भने भइहाल्छ नि।
ल मैले तपाईँलाई यो प्रश्न पनि
5-5 महिनासम्म तपाईँले मलाई के भन्नुभयो? म छु चेली, म छु, त्यसको लागि मेरो जिम्मा छ, त्यसरी भन्दै मलाई 5 महिना झुलाउनु भयो। के यो चाहिँ एउटा समाजसेवीको यो एकदमै उयो हो त?
ए 5 महिना झुलाएँ मैले, 5 महिना झुलाएँ अनुचेली, कि तपाईँसँग मैले बारम्बार बोलिरहेको छु?
5 महिनासम्म तपाईँले भोलि हुन्छ भोलि हुन्छ, धैर्य गर्नु धैर्य गर्नु धैर्य गर्नु, 5 महिना बित्यो भाइ।
तपाईँको होइन, तपाईँले मलाई सामाजिक सञ्जालमा हेर्नुहोस् अनुचेली, तपाईँले सामाजिक सञ्जालमा
5 महिना बिते पछाडि मैले लगाएकै हो, नलगाएको होइन, मैले लगाएकै हो।
जितेन बान्ताको चरित्र हत्या गर्नुभयो स्टेटस लेखेर।
चित्रे पनि चित्रेको नाममा पनि लेखेकै छु र धर्मेको नाममा पनि लेखेको छु। हुनु त बाई मिस्टेक मेरो पनि लेखाइमा कति ठाउँमा मिस्टेक भएको होला, तपाईँ जस्तो म पढे लेखेको त छुइनँ, म एउटा अनपढ केटी हो होइन। एउटा यही फेसबुक मार्फत मैले पनि एक दुई अक्षर बुझेको छु, एक दुई अक्षर चिनेको छु, बास यति नै हो होइन। अब ठिकै छ, तपाईँले साथ नदिनु, दिनैपर्छ भन्ने जरुरी छैन र तपाईँले पनि अघि पनि भनिहाल्नुभयो। र चित्रले पनि के भन्यो भने त्यो अनु गलत हो, साले चोर, त्यसले के अरे त्यसले होइन त्यो अर्काको एउटा दुःख चोरबाट उठाएको पैसा त्यसले खाएर जाँदा त्यसले चोर भएन।
अनुचेली, अनुचेली तपाईँ त्यसरी चोर नभन्नुहोस् है।
त्यो म त सिधै चोर भन्छु,
तपाईँ त्यसरी तपाईँलाई साथ दिनेहरूलाई चोर नभन्नुहोस्।
चोर भन्छु के भन्नु, चोर चोरलाई चोरै, चोरबाट छट्टाएर भट्टिएर हिँडाएर त्यो पैसा लिएर भागे पछाडि चोरै हो।
तपाईँलाई साथ दिएको छ, तपाईँलाई साथ दिएको छ जसरी पनि उहाँले, तपाईँले त्यसरी चोर नभन्नुहोस्, किनकि चोरमा त मलाई पनि पार्नु भएको छ तपाईँले।
त्यस्तोलाई चोर नभनेर कस्तोलाई भनिन्छ भाइ? जब कि हामीले 10 पल्ट कन्ट्याक्ट गरियो, इमा कति मेसेज गरेर मैले कन्ट्याक्ट फोनमा कति गरेँ यो जमानामा।
अनि त्यसको जवाब नदिँदाखेरि चाहिँ तपाईँको माइतीहरूलाई चाहिँ तपाईँले के भन्छ, माइतीहरूको बारेमा चाहिँ तपाईँले छलकपट गरी बोल्ने, जितेन बान्तावाले चाहिँ 50,000मा हिनामिना गर्यो भनेर रेकर्ड तपाईँ अघि कोसँग बोल्नु भएको थियो अमेरिकामा?
मैले जितेन बान्तावाले खाएको भनेको होइन, जितेन बान्तावाले उठाएर दिएको हो, तर 3 जनामा के भयो त्यो मलाई थाहा भएन, यो गरेकै हो, यतिखेर भइरहेछ।
तिनजनाले हिनामिना, तिनजनामा के भयो कसरी भन्नुहुन्छ तपाईँले? मैले त तपाईँलाई पटक पटक तपाईँको माइतीलाई पैसा दिएको भन्दैछु त, अहिले तपाईँको माइतीले पनि जितेन बान्तावाले 1 रुपियाँ खाएको छैन भन्दै भनिरहेछ त।
तपाईँले भेट्नु पनि जानुभएको हेर्नुहोस् भाइ, मैले होइन, मैले नेपाल के अरे मेरो एउटा लङ्गडो काकालाई समेत मैले काठमाडौँ बोलाएको हो, जितेन बान्तावालाई भेटेर चाहिँ काका मेरो काका लङ्गडो
तपाईँलाई मेरो बोलीको विश्वास लाग्दैन भने चाहिँ किन चाहिँ तपाईँ सामाजिक सञ्जालमा चरित्र हत्या गर्नुहुन्छ?
भएको कारणले बाउमुनिको काका हो भनेर मैले काठमाडौँ समेत बोलाएर तपाईँलाई भेट पनि गराएँ। त्यो कागज भाइ जेसुकै होस् जिम्मा लिनु, यदि जिम्मा लिनुहुन्न भने मेरो काकालाई जिम्मा दिनु पनि मैले भनेको थिएँ कि थिइनँ भन्नुहोस्। तर तपाईँले त्यतिखेर के भन्नुभयो?
तपाईँले त होइन होइन त ए चेली, तपाईँले मान्छे पठाउनु भयो, कस्तो मान्छे पठाउनु भएको थियो, मान्छे पठाउनु भएको थियो ह्यान्डिक्यापको हातमा चाहिँ तपाईँले पेपर दिनु भन्नुभयो।
चेली अनु चेली यहाँ हेर्नुहोस्, अब यो काम गर्नु हामीले अगाडि बढ्नु मिल्दैन, के अरे उयो झन् झमेला हुन्छ होइन, यो हामी के अरे मिलेर गर्छौँ, यसमा तपाईँ केही टेन्सन नलिनु, काकालाई पठाइदिउँ भन्नुभयो। तपाईँ त्यो पनि माने, मैले त्यो पनि मानिनँ होइन, मैले माने, तपाईँको प्रत्येक कुराहरू मान्दै।
मेरो ब्याट्री लो भयो।